एक समयको कुरा, सुतजीको आगमन भयो। सुतजी महाराज रोमहर्षणका छोरा हुनुहुन्छ, रोमहर्षणी। तो अब उहाँको आगमन भएको छ। उच्च आसनमा राख्नुभयो। सत्कृतम श्रुतमासीनम पप्रच्छु, प्रश्न सोध्दै हुनुहुन्छ आदरपूर्वक। शौनकादि ऋषिहरूले यथोचित सत्कार गर्नुभयो। अझ एउटा भाव छ यहाँनिर, बडा राम्रो भाव छ। के भन्नुहुन्छ भने, सुतजी हुनुहुन्छ 16 वर्षको युवक, अरू ऋषिहरू त्यहाँ बुढा बुढा हुनुहुन्छ, किन 16 वर्षको बच्चाको सम्मान गर्नुभयो? सुतजीले सोध्नुभयो शौनकादि ऋषिहरूलाई, हे शौनकादि ऋषिहरू हो, मलाई एउटा कुरा हजुरले भनिदिनुहोस्। त्यो के भनेदेखि हजुरले मलाई यहाँनिर सम्मान गर्नुभयो, सम्मान कसको हुन्छ? हेर्नुहोस्, सम्मान कसको हुन्छ? जो वास्तवमै केही विशिष्ट गुणले युक्त हुन्छ। हेर्नु है, सम्मान कसको हुन्छ? जो केही विशिष्ट गुणले युक्त हुन्छ त्यसको सम्मान हुन्छ। जस्तो जो ज्ञानमा श्रेष्ठ छ त्यसको सम्मान हुन्छ, जोसँग कलाकारिता छ त्यसको सम्मान हुन्छ, जो उमेरले वृद्ध हुनुहुन्छ उहाँको पनि सम्मान गरिन्छ, हैन? सम्मान गर्नुपर्छ नि त, बुढा व्यक्तिहरूको सम्मानको ठुलो महिमा छ नि त, हैन? हाम्रा नीतिकारहरू के भन्नुहुन्छ? अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। कस्तो राम्रो कुरा भन्नुहुन्छ। चारवटा चिज बढ्छ रे मान्यजनहरूलाई नमस्कार गर्दा, बुढाबुढी आमा बुवालाई सेवा गर्दा, हजुरबुवा हजुरआमालाई, नाति नातिनालाई राम्रो कुरा भन्दैछु म, सुन्नुहोस् हैन। बुढा पुरानोको के सङ्गत गर्नु, खालि उही थोत्रा कुरा सुन्न पाइन्छन् भनेर त भन्छन् नि हैन। तर चारवटा चिज एकदम बम्पर उपहार पर्छ रे हजुर, बुढाबुढीको कुरा सुन्नाले, मान्यजनको सेवा गर्नाले, आमा बुवाका चरणमा पर्नाले, नमस्कार गर्नाले चारवटा चिजको बम्पर उपहार छ हैन। त्यो हुनाले त हाम्रा के अरे पुराना एउटा उखानै चलेको छ त, आगो ताप्नु मुढाको, कुरा सुन्नु कसको अरे बुढाको, हैन। किन भनिएको? किनभनेदेखि त्यो फाइदा छ क्या त्यसमा। अभिवादनशीलस्य नित्यम वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते, चारवटा चिज बढ्छ। के के? आयु बढ्छ एक नम्बर, अनुभव हुन्छ क्या, यो रोगबाट यसरी लड्ने, यसरी बच्न सकिन्छ, बाबु चिसोमा यसो गर, गला दुखिरहेछ यो फल खान तँलाई ठिक हुन्छ, यसो गर्न तँलाई ठिक भइहाल्छ। आयु पहिलो। दोस्रो विद्या, दोस्रो विद्या बढ्दछ है। विद्या ज्ञानी बनाउँछ व्यक्ति। मान्यजनको कुराहरू, बुढाबुढीको कुरा सुन्नाले कति कुरा त पढ्दै नपढेको कुरा कति सहज जानिन्छ नि त। जस्तो विधामा, जस्तो हजुर नै हुनुहुन्छ हैन, तबला बजाउनुहुन्छ, गुरुजीले कति कुरा सिकाउनु भयो, के जति बजाइरहनु भएको छ त्यो सबै गुरुजीले सिकाएको मात्रै बजाइरहनु भएको छ? सङ्गतमा जानु त अनि अलि उस्तै मान्छेको सङ्गतमा जानु त केही सिकेकै छैनौँ जस्तो लाग्छ, अनि के गर्ने? अनि त्यतिखेर हो उहाँले बजाउनु भएको चिज हैन, हाम्रो कति मिठो बाँसुरी बजाउँदै हुनुहुन्छ गुरुजी हैन, जो सिक्नुभयो त्यति मात्रै बजिरहेछ र। अरे कतिजनाको सङ्गत गर्नुभयो, कतिको सुन्नुभयो, आफूभन्दा अग्रजका कुरा सुनिन्छ हैन। जो यहाँ हाम्रा गुरुजी गाउँदै हुनुहुन्छ, जो किबोर्ड बजाउँदै हुनुहुन्छ, अक्टोड्रम बजिरहेछ, जो सिकेको छ त्यो मात्रै कहाँ बज्छ त? अब त अरूका कुरा, अग्रजका कुरा सुन्नाले मात्रै पनि कतिपय कुरा नपढिकन पनि नपढेका कुराहरू पनि जानिन्छन् नि त। तिनीहरूले ज्ञान बढ्दछ, विद्या। तेस्रो यश बढ्दछ, कीर्ति बढ्छ। महापुरुषहरूले जस्तो एउटा कुरा थाहा छ हजुरहरूलाई, ब्रह्माजीको चारवटा टाउको छ क्या, ब्रह्माजीको चारवटा टाउको छ, दाढी चाहिँ फुलेको छ, कमलको फुलमा बस्नुहुन्छ ब्रह्माजी। यो स्वरूपको अर्थ छ नि खास। पितामह भनिन्छ ब्रह्माजीलाई, बुढा बा भनिन्छ हैन, दाढीवाले बाबाजी भनिन्छ, कमण्डलुवाले बाबाजी भनिन्छ ब्रह्माजीलाई। किन थाहा छ सज्जनहरू? देवताका प्रतिमाका पनि रहस्य छन्। पहिलो कुरा, ब्रह्माजीको चतुर्मुख छ, चारवटा टाउको छ। किन? बुढा व्यक्तिको शरीर एउटा भए पनि नि मस्तिष्क चारवटा बराबर हुन्छ देखाइएको हो। उहाँहरूको अनुभव त्यति हुन्छ, विवेकी हुनुहुन्छ बुढा व्यक्तिहरू, त्यो हुनाले आदरणीय हुन्छन्।
ब्रह्माजीको चारवटा मुखको एउटा यो पनि अर्थ हो है, व्यवहारिक रूपमा बुझ्ने अर्थ, यसको अरू पनि अर्थ त छ, तर व्यवहारिक रूपमा त्यति बुद्धिमान हुन्छन् हैन। अनि बस्नुभएको छ कहाँ? कमलको फुलमा। कमलको फुल कहाँ फुल्छ? हिलोमा। पंकज भनिन्छ, पंकाज जायते, पंकज, हिलोमा फुल्नेवाला। हिलोमा त हिलो मात्रै लाग्छ नि त, नै। यदि चाहना भयो भनेदेखि गलतमा पनि हामी सही बन्न सक्छौँ। ब्रह्माजी त्यही हुनाले कमलको फुलमा बस्नु भएको छ। माता सरस्वती ज्ञानकी मूर्ति हुनुहुन्छ, कमलमा अथवा हाँसको सवारी गर्नुहुन्छ, कारण त्यो पनि हो। खैर अब त्यो त हैन अलग अलग यहाँ चिन्तन गर्दै जाँदा धेरै कुराहरू निक्लिन्छ हैन। तर माता सरस्वती किन हाँसको सवारी गर्नुहुन्छ? हाँसको एउटा बडा गजबको बानी हुन्छ। हाँसले, ब्रह्माजी पनि हाँसको सवारी गर्नुहुन्छ, राजहंसको सवारी गर्नुहुन्छ। किन? हाँसले त्यो दुध र पानी मिसाएर छोडिदिनु, पानीलाई छोडेर दुध खान सक्छ हाँसले। त्यो मिस कसैले खान सक्छ? तपाईँ हामी खान सक्छौँ? पानी र दुध सँगै भएको ठाउँमा कसैले भन्नुहोस् त पानी दुध मात्रै पी, पानी चाहिँ नपी भन्यो भने सक्छ? हाँसले सक्छ। छुट्याउने क्षमता, गलत र सही छुट्याउन सक्छ। त्यही हुनाले विवेक हो के हाँस, प्रतीक हो हाँस विवेकको। विवेकमा सवार हुनुहुन्छ ब्रह्माजी। बुद्धि चारवटा बराबरको छ, सुन्नुहुन्छ आठवटा कानले, बोल्नुहुन्छ बल्ल चारवटा मुखले, धेरै सुन्नुहुन्छ, ठिक्क बोल्नुहुन्छ, कमलमा बस्नुहुन्छ। यो ब्रह्माजीको स्वरूपको केही भाव हो यो। त्यो हेर्नुहोस्, अब सम्मानित व्यक्ति यश बढ्छ के, सिकाउनुहुन्छ राम्रो कुरा, अनि बल बढ्दछ, निरोगिता हुन्छ नि त, कसरी आफूलाई तन्दुरुस्त राख्ने कुरा पनि सिकिन्छ नि त। चार चिज बम्पर उपहार त्यही हुनाले। अब सम्मान कसको हुन्छ? सुतजी भन्नुहुन्छ यस्ता आदरणीयको हुन्छ हैन, कि ज्ञानी हुनुहोस्, म त त्यस्तो केही छैन, अनि मलाई किन यत्रो सम्मान त? सुतजीलाई शौनकादि ऋषिहरूले एउटा बडा राम्रो कुरा भन्नुभयो, गुरुजी तपाईँ साधारण व्यक्ति हुनुहुन्न, यो संसारमा कोही धनमा बुढो होलान्, धन धेरै भएपछि धन बुढो, बल धेरै भए बल बुढो हैन, आयु धेरै भए आयु बुढो हैन, उमेरमा वृद्ध भयो, धनवृद्ध वयोवृद्ध बलवृद्धास्तथैव च ते सर्वे ज्ञानवृद्धस्य। तर साँच्चै भन्ने हो भने यो संसारमा कसको धेरै सम्मान छ थाहा छ? जो ज्ञानमा वृद्ध छ, जो ज्ञानी छ। ज्ञानमा वृद्ध भएको व्यक्तिले बढी सम्मान पाउँछ। त्यसका त शिष्य बन्छन् नि त, भर्खरका व्यक्तिका पनि बुढाबुढीहरू शिष्य बनिरहेका हुन्छन्। त यही हो कुरा। अब हामी हजुरलाई केही सोध्न चाहन्छौँ, सोध्नुहोस्, यदि आउँछ भने म भन्छु। त अब सुतजी समक्ष शौनकादिहरूले प्रश्न गर्दै हुनुहुन्छ, छवटा श्रेष्ठ प्रश्न सोध्नुहुन्छ। त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनयः सुत परावर विदो विदुः। हे गुरुदेव, त्वया खलु पुराणानि इतिहासानि धर्मशास्त्राणि आख्यानि अधीतानि अपि। गुरुजी, हे अनघ, हे पापरहित महात्मन, हजुरले सम्पूर्ण धर्मशास्त्रको अध्ययन गर्नुभएको छ, इतिहासको अध्ययन गर्नुभएको छ, पुराणहरूको अध्ययन गर्नुभएको छ। अनि पढ्नु मात्रै भए फेरि धेरै ठुलो कुरा पनि हुँदैन थियो होला के। पढेको कुरा बिर्सिन्छ नि, तर पढेको कुरा कहिले धेरै याद हुन थाल्छ भने नि, जब पढेको कुरा अरूलाई पढाउन थालिन्छ त्यस पछाडि एकदम याद हुन थाल्छ। त आख्यानी अधीतानी, हजुरले पढ्नु त भएको छ, पढाउनु पनि भएको छ, अर्थात् भन्नु पनि भएको छ। यानी वेद विदाम श्रेष्ठो भगवान बादरायण, वेदवेत्ताहरूमा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ महर्षि वेदव्यास, उहाँ जो जान्नुहुन्छ। अन्ये च मुनयः, अरू मुनिहरू त्रिकालज्ञ ऋषिहरू पनि जो जो जान्नुहुन्छ। हे सौम्य त्वं वेत्थ, हजुर जान्नुहुन्छ ती सबै कुरालाई।
फेरि हामी हजुरलाई किन पनि सोध्दैछौँ भने हजुर यस्तो करुणामयी हुनुहुन्छ, यस्तो सरिदयी हुनुहुन्छ, गुरु हुनुहुन्छ। हेर्नु, सम्बोधनका क्रममा नि गुरु सबैलाई भन्ने गरिन्छ क्या, तर गुरु सबै हुन सक्दैन। गुरु हुनु ठुलो गुरु के हो? जहाँ गुरुत्व छ, गुरुता छ, ओज छ। पृथ्वीमा गुरुत्व छ, अर्थात् पृथ्वीको ओज छ के हैन, वजन छ। गुरुमा पनि एउटा वजन हुन्छ। सम्बोधनका लागि जस्तो मलाई कसैले गुरु भन्नुहुन्छ, मलाई लाग्छ म गुरु नै होइन। किन? गुरुमा त ओज हुन्छ, हामी त बालक हौँ, अल्पज्ञ हौँ, हामी त केही त आउँदैन हामीलाई। पुराण भन्दैमा गुरु, पुराण भन्ने कहाँ गुरु भइहालिन्छ र? त्यो त केवल गुरु कृपाद्वारा जो बोल्न नआउने व्यक्तिलाई भगवानको यस्तो कृपा भयो, मुखम करोति वाचालम पंगुम लङ्घयति गिरिम, हैन? जो लाटो छ त्यसले बोलेको छ यहाँ त, हैन? जो अशक्त छ शरीरले, दुर्बल छ, त्यसले पहाड नाघेको छ। भगवानको कृपा भयो भने त्यस्तो हुन्छ। त त्यही हुनाले गुरु हुनु गहन कुरा हो। गुरु कुनै शरीरको नाम पनि होइन, यो भ्रममा कहिले नरहनुहोस्। गुरुलाई शरीर मान्नेवाला चेलोको कहिले पनि कल्याण हुँदैन। गुरु र शिष्यको सम्बन्ध कस्तो हुनुपर्छ गुरुजी? निवेदन गरौँ, गुरुले म भगवान हुँ, म शिष्यको कल्याण गर्छु यो सोच्यो भने त्यो गुरुले कहिले शिष्यको कल्याण गर्दैन। म गुरु हुँ भन्ने सोच्नेवाला गुरुले कहिले कल्याण गर्दैन। परन्तु जुन शिष्यले गुरुलाई म जस्तै त हो नि, सामान्य भगवान होइन भनेर मान्छ, त्यो शिष्यको पनि कल्याण हुँदैन। भन्न खोजेको गुरुले आफूलाई भगवान नमानोस्, तर भगवान शिष्यले गुरुलाई भगवान नै मानोस्, भगवान भन्दा अलिकति पनि तलको नमानोस्। यो परस्परमा हुनुपर्ने सम्बन्धको कुरा। और त्यो ओजको नाम हो गुरुता, गुरुत्व। त्यही हुनाले हे गुरुदेव, हजुर कस्तो हुनुहुन्छ? करुणामयी हुनुहुन्छ। तो ब्रूह्यु स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। कति राम्रो कुरा भन्नुहुन्छ। स्निग्धस्य शिष्यस्य, स्निग्ध माने अति प्यारो के, प्यारो शिष्यलाई गुरुले के गर्नुहुन्छ? गोपनीय। अब सोधेको कुरा एउटा थियो, गुरुजी जस्तो सोध्यो कसैले, गुरुजी यो के हो? गुरुजीले भन्नुभयो, गुरुजी बाबु यो कपी हो, तर हेर यसलाई तैँले कसरी प्रयोग गरेस्, यताबाट खोल्नु। सोधेको त के हो मात्रै हो नि, कपी हो भन्दा जवाब पुग्यो नि। तर करुणामय हृदय भएपछि गुरु के गर्नुहुन्छ, हेर यहाँबाट लेख, यो चिज लेख, यसरी लेख, अनि लेख्नुपर्ने चिज यो यो हो, यसलाई सँगालेर राख। यो सबै कुरा कसरी सिकाइदिनु भयो? त्यो गोपनीय कुरा पनि गुरुले भनिदिनुहुन्छ प्रिय शिष्यलाई। अरू गुरुको प्रिय छैन। हेर्नु, साँच्चै भन्ने हो भने यो एकदमै गहन कुरा। गुरु भगवानको प्यारो हुन सक्नु भएन, चिन्ता नगर्नुहोस्, गुरुको प्यारो हुनुहोस्, आचार्यको प्यारो हुनुहोस्। आचार्यले मेरो हो भनिदिनुहोस्, भगवानले चाहेर पनि त्यसलाई आफ्नो नबनाइराख्न सक्नुहुन्न के। अर्थात् गुरुले भनिदिनुहोस् मेरो हो, भगवानले उसलाई स्वीकार नै पर्छ। भगवान पनि विवश हुनुहुन्छ। गुरुले त्यति भनिदिनुहोस् मेरो हो भनेर। त त्यही हुनाले स्निग्ध जो प्यारो शिष्य छ, त्यो प्यारो शिष्यलाई गुरुले गोपनीयमा पनि गोपनीय ज्ञान प्रदान गर्न सक्नुहुन्छ। हे आयुष्मान, हजुरले त धेरै शास्त्रहरू अध्ययन गर्नुभएको छ। तत्र तत्राञ्जसायुष्मन् भवता यद विनिश्चितम। गुरुजी म एउटा कुरा भनौँ हजुरलाई, म सोध्छु, हजुरले त धेरै शास्त्र पढ्नु भएको छ, शास्त्रको सार के हो, हजुरले के निश्चित गर्नुभएको छ? यद विनिश्चितम पुंसाम एकान्ततः श्रेय तत्न संसितुम अर्हसि। कस्तो राम्रो कुरा भन्नुहुन्छ, एकान्ततः श्रेय, जो जान्नाले कल्याण भयो भयो, दुर्गतिको कुनै उपाय नै छैन हैन। जुन चिजलाई जान्नाले, बुझ्नाले, श्रवण गर्नाले, मनन गर्नाले कुनै एउटा चिज, त्यस्तो चिज के हो? शास्त्रको सार। हामीलाई बताएर हाम्रो संशयलाई निवारण गरिदिनुहोस्।